नमस्ते। आज हामी एउटा सामुदायिक विद्यालय शुक्लाफाँटा 8को सिद्धनाथ माध्यमिक विद्यालय, यसलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भनेर तयार पारेको एउटा विस्तृत कार्ययोजनामा केन्द्रित हुँदैछौँ।
हजुर।
यो चाहिँ राजेन्द्र प्रसाद पाण्डेज्यूले अभिभावक भेलामा प्रस्तुत गर्न बनाउनु भएको प्रस्ताव रहेछ। यसमा हेर्नुहोस् न, शिक्षक व्यवस्थापनदेखि लिएर भौतिक संरचना अनि प्रविधि, विद्यार्थीको सिकाइ सुधार, धेरै कुराहरू छन्।
हो, यो प्रस्ताव हेर्दा विद्यालय सुधारलाई निकै गम्भीरतापूर्वक लिएको जस्तो देखिन्छ है। अनि यसले बहुआयामिक दृष्टिकोण अपनाएको छ, खास गरी वडा कार्यालय, सामुदायिक वन, अभिभावक, यस्तो स्थानीय तह र समुदायको सहभागिता खोजिएको छ। यो महत्त्वपूर्ण कुरा हो।
एकदम।
कहाँबाट सुरु गरौँ त? शिक्षक र कर्मचारी व्यवस्थापनबाटै जाउँ न, होइन? त्यो त कुनै पनि विद्यालयको मेरुदण्ड नै भयो।
हो, प्रस्तावमा पहिलो बुँदा नै त्यही छ। विद्यालयले आफ्नै स्रोतबाट राखेका शिक्षक कर्मचारीको तलब भत्ताको लागि वडा कार्यालय र सामुदायिक वनसँग बजेट माग गर्ने कुरा। अनि अर्को, अनुदान कोटाका शिक्षक भर्ना प्रक्रिया अघि बढेको र त्यो काम सकिएको पनि उल्लेख छ। यो त राम्रो पक्ष भयो।
हो, त्यो सकारात्मक भयो।
तर अझै आवश्यक पर्ने निजी स्रोतका शिक्षक कर्मचारी, त्यसको व्यवस्थापनको जिम्मा चाहिँ अब बन्ने अभिभावक भेला र विद्यालय व्यवस्थापन समितिलाई दिने भनिएको छ। यो त अलि चुनौतीपूर्ण हुन सक्छ, होइन र?
एकदमै। निजी स्रोतमाथिको निर्भरता सधैँ चुनौतीपूर्ण हुन्छ। विद्यालय आफैले जुटाउनु पर्ने स्रोत हो त्यो।
हो नि।
यसमा वडा र सामुदायिक वनको निरन्तर सहयोग कति हुन्छ भन्ने कुराले धेरै फरक पार्छ। अब पूर्वाधारतिर लागौँ त।
पूर्वाधार।
विद्यालय भवन, कक्षा कोठा यताउता के योजना रहेछ?
पूर्वाधारमा पनि धेरै कुरा छन्, जस्तो बिग्रेका सीसीटीभी मर्मत गर्ने, नपुग्ने ठाउँमा थप्ने।
ए, सुरक्षाको लागि।
हो, अनि कार्यालयलाई व्यवस्थित बनाउने, सरसफाई गर्ने, चाहिने सामान किन्ने, यी कामका लागि पनि वडालाई नै गुहार्ने प्रस्ताव छ।
ए, धेरैजसो वडामा निर्भर हुने देखियो।
हो, त्यस्तै त्यो आधा बनेको साइकल मोटरसाइकल स्ट्यान्ड पुरा गर्न अनि सबै कक्षामा बिजुली बत्ती र पंखा जडान गर्न, यसका लागि पनि वडा र अरू सङ्घ संस्थाको सहयोग खोज्ने योजना रहेछ।
आधारभूत आवश्यकताहरूमा जोड दिएको देखियो। बिजुली, पंखा, सुरक्षित स्ट्यान्ड यी त चाहियो नै। सँगसँगै प्रविधिमा पनि लगानीको प्रस्ताव छ क्यारे, होइन त? प्रोजेक्टरहरूको कुरा पनि थियो जस्तो लाग्यो।
हो, प्रविधिमा नि छ। छवटा सामान्य प्रोजेक्टर सीपीयू अनि पाँचवटा अलि फरक खालको त्यो इन्स्पेला इनबिल्ट प्रोजेक्टर भनेको छ, त्यो जडान गर्न वडासँग रकम माग गर्ने।
ए।
अनि बिजुली नहुँदा चाहिने इन्भर्टर ब्याट्री मर्मत गर्ने वा नयाँ किन्ने।
Backup power.
राम्रो कुरा के भने 2 किलोवाट सोलर प्यानलका लागि चाहिँ वैकल्पिक ऊर्जा केन्द्रमा माग पठाइसकिएको रहेछ।
ए, त्यो त राम्रो पहल हो। ऊर्जाको वैकल्पिक व्यवस्था गर्न खोज्नु एकदम सकारात्मक छ।
हो नि।
तर फेरि पनि प्रविधि आफैमा साधन मात्र हो, होइन र? यसको सही प्रयोगले सिकाइमा पक्कै सहयोग गर्छ। अब विद्यार्थीको प्रत्यक्ष सिकाइसँग जोडिएका अरू के प्रस्ताव छन् त?
छन् नि, जस्तो विज्ञान र गणितका लागि प्रयोगशाला बनाउने।
त्यो त एकदम जरुरी।
अनि कम्प्युटर कक्षा पनि स्थापना गर्ने। यसका लागि चाहिँ नगरपालिका र प्रदेश सरकारसँग बजेट माग्ने प्रस्ताव रहेछ।
ए, अलि माथिल्लो तहमा।
हो। अर्को अलि फरक खालको प्रस्ताव, सबै विद्यार्थीलाई डिजिटल आइडी कार्ड दिने।
Digital ID card.
त्यसका लागि पनि नगरपालिका वडासँग सहयोग माग्ने। अनि वातावरणतर्फ वृक्षारोपण गरेर ग्रीन स्कुल बनाउने लक्ष्य।
राम्रो कुरा।
यसमा विभिन्न संस्था र सामुदायिक वनको सहयोग लिने भनिएको छ। एउटा काम चाहिँ सकिएछ, विद्यालयको वेबसाइट, त्यो बनेर सञ्चालनमा आइसकेको छ रे।
ए, वेबसाइट लाइभ भइसक्यो? ल ठिक छ, त्यो सूचना प्रविधिको प्रयोगमा एउटा कदम भयो। डिजिटल आइडी कार्डले प्रशासनलाई सजिलो बनाउला, तर प्रयोगशाला र कम्प्युटर कक्षा जस्ता कुराले सायद विद्यार्थीको सिकाइमा अझ प्रत्यक्ष प्रभाव पार्छ कि?
होला।
स्रोतको सीमितता हेर्दा प्राथमिकता निर्धारण महत्त्वपूर्ण हुन्छ होला है।
एकदम। अब समग्र व्यवस्थापनले अरू पनि धेरै कुरा थिए जस्तो लाग्यो।
प्रशासनिक कुराहरू।
छन्, जस्तो त्यो अधुरो सरस्वती मन्दिरलाई वडा, अभिभावक र दाताहरूको सहयोगमा पूरा गर्ने।
धार्मिक आस्थासँग पनि जोडिएको कुरा।
हो। अनि विद्यार्थी क्लबहरू र शिक्षक विभाग गठन गर्ने। शिक्षक विभाग त बनिसकेको रहेछ।
ए, त्यो राम्रो भयो।
शिक्षकहरूको क्षमता बढाउन तालिम दिने, कम्प्युटर जानेका शिक्षकलाई सूचना अधिकारी बनाउने, सहायक प्रधानाध्यापक पनि नियुक्ति भइसकेको रहेछ।
ए हो र, त्यो पनि सकारात्मक भयो। सहायक प्रअ नियुक्ति र शिक्षक विभाग गठन जस्ता काम सम्पन्न हुनुले योजना कार्यान्वयनमा गति दिन सक्छ।
हो नि, पुराना रेकर्डहरू व्यवस्थित गर्नेदेखि लिएर गणित, विज्ञान, अङ्ग्रेजी जस्ता मुख्य विषयमा अतिरिक्त कक्षा चलाउन नगरपालिका वडासँग सहयोग माग्ने धेरै योजना छन्।
अतिरिक्त कक्षा महत्त्वपूर्ण हुन्छ।
अनि साना नानीबाबुका लागि बाल विकास केन्द्र र गणित पार्क बनाउन पनि वडालाई नै आग्रह गर्ने प्रस्ताव छ।
बाल विकास केन्द्र, गणित पार्क, निकै राम्रा योजनाहरू छन्। तर फेरि पनि धेरैजसो योजना वडा, नगरपालिका वा प्रदेशको आर्थिक सहयोगमा निर्भर देखिन्छन्।
त्यही त।
यो प्रस्तावको सफलताको मुख्य कडी नै स्रोत जुटाउनु हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि प्रभावकारी कार्यान्वयन।
हो।
नयाँ बन्ने विद्यालय व्यवस्थापन समितिको काँधमा ठूलो जिम्मेवारी आउने देखिन्छ।
एकदम। योजना निकै विस्तृत र राम्रो छ, तर कार्यान्वयन पक्ष साँच्चै चुनौतीपूर्ण देखिन्छ। एउटा अन्तिम कुरा, अभिभावक सहभागिताको लागि पनि योजना छ।
के रहेछ?
हरेक 3 महिनामा वडा अध्यक्षको उपस्थितिमा अभिभावक भेला गर्ने रे।
ए, त्यो त राम्रो हो। नियमित अन्तर्क्रियाले समस्या समाधान गर्न र सहकार्य बढाउन पक्कै सहयोग पुर्याउँछ। पारदर्शिता र जवाबदेहिता पनि बढ्छ।
हो।
ल, अब समग्रमा हेर्दा यो प्रस्ताव सिद्धनाथ माविको स्तरोन्नतिका लागि शिक्षक व्यवस्थापन, भौतिक तथा प्राविधिक पूर्वाधार, शैक्षिक गुणस्तर र समुदायको सहभागितामा केन्द्रित एउटा महत्वाकांक्षी प्रयास हो भन्नुपर्छ।
एकदम। अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर आजको लागि बिट मारौँ न त।
हुन्छ।
विद्यालय सुधारका लागि प्रस्तावित यति धेरै कार्यहरू छन्, हैन? यी मध्ये विद्यार्थीको सिकाइमा सबैभन्दा छिटो र सबैभन्दा बढी सकारात्मक प्रभाव पार्न सक्ने एउटा काम चाहिँ कुन होला जस्तो लाग्छ अनि किन? यसबारे सोच्दै गर्नुहोला।